आफ्नो घर आँगन सफा र स्वच्छ राखौं।
आज 2083 साल बैशाख 2 गते बुधबार अप्रिल 15 तारिक सन् 2026 नेपाल सम्मत 1146 बैशाख कृष्ण पक्षको त्रयोदशी तिथि।
साझा खबरमा प्रमुख खबरका शीर्षकहरू।
संघीय संसदका सदस्यहरूलाई पुनः स्वकीय सचिव राख्न दिने तयारी। अन्य दलका घोषणा पत्रलाई समेत समेटेर सरकारद्वारा राष्ट्रिय प्रतिबद्धता पत्र सार्वजनिक। नेपाल प्रथम नेपाली प्रथम सहितको सुधार योजना।
त्रिवीका अतिक्रमित जग्गा फिर्ता गराउने निर्णय कार्यान्वयनमा अवरोध। चुरे क्षेत्रको संरक्षणका लागि प्राविधिक प्राधिकरण गठन गरिने। लागू औषध कारोबार बढेको बढै।
दुवै पक्षको अडानका कारण कांग्रेस विवाद चुलिँदै। पूर्व मन्त्री दीपक खड्का विरूद्ध भ्रष्टाचार र राजस्व छलीमा अनुसन्धान। नगदमा सुन चाँदी कारोबार थप कडाई।
अमेरिका इरान बीच दोस्रो वार्ता गराउने पाकिस्तानको प्रस्ताव। बिहारमा नीतिश युगको अन्त्य, भाजपाका सम्राट चौधरी मुख्यमन्त्री बन्दै।
र विराट गोल्ड कपमा सम्राट सेमी फाइनलमा, मछिन्द्र क्वार्टर फाइनलमै सीमित। प्रधानमन्त्री कप क्रिकेटको उपाधिका लागि शुक्रबार हुने खेलमा आर्मी र सुदूर भिड्ने। सूर्य नेपाल एनपीजीए आजदेखि।
सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN।
साझा खबरको सुरुमा सरकारले ल्याएको राष्ट्रिय प्रतिबद्धता पत्रको प्रसंग।
सरकारले आर्थिक क्षेत्रको स्थायित्व र सुधारसहित 18 बुँदे राष्ट्रिय प्रतिबद्धताको मस्यौदा सार्वजनिक गरेको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले हिजो शासकीय सुधार सम्बन्धी 100 कार्यसूची अनुसार प्रतिनिधि सभामा रहेका 6वटै दलका घोषणा पत्र, वाचापत्र र प्रतिबद्धता पत्र अनुसार राष्ट्रिय प्रतिबद्धताको मस्यौदा बनाएको हो। प्रधानमन्त्री कार्यालयले प्रतिनिधि सभा सदस्यका लागि 2082 फागुन 21 गते सम्पन्न निर्वाचनबाट संसदमा आएका दलका घोषणा पत्रका आधारमा तयार गरिएको राष्ट्रिय प्रतिबद्धताको मस्यौदामा सम्बन्धित राजनीतिक दलबाट वैशाख 10 गतेभित्र राय एवं सुझाव माग गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा गठित सरकारले 2082 चैत्र 13 गते शासकीय सुधार सम्बन्धी 100 कार्यसूची जारी गरेको राज्यका निकायको सेवा प्रवाहलाई जवाबदेही र रूपान्तरणकारी बनाउने अभ्यासको प्रारम्भ गरेको समेत बताइएको छ। राष्ट्रिय प्रतिबद्धताको मस्यौदामा निर्वाचनमा राष्ट्रिय मान्यता प्राप्त राजनैतिक दलका घोषणापत्र, वाचापत्र तथा प्रतिबद्धतालाई समेटेको र ती प्रतिबद्धता आगामी आर्थिक वर्ष 2083-84 र त्यसपछिका वर्षका नीति तथा कार्यक्रम, बजेट र सुधार एजेन्डासँग आबद्ध गरिने समेत उल्लेख गरिएको छ। सरकारले सार्वजनिक गरेको राष्ट्रिय प्रतिबद्धतालाई कानूनत कसरी कार्यान्वयनमा ल्याउन सकिन्छ? सीआईएनसँग कुराकानी गर्दै संविधानविद डाक्टर चन्द्रकान्त ग्यावलीले भन्नुभयो,
यो चाहिँ सायद पहिलो पटक नै होला। यसरी अरू राष्ट्रिय पार्टीहरूको पनि घोषणापत्रलाई एकट्ठा रूपमा राखेर म सुशासन गर्छु, यी घोषणापत्रलाई चाहिँ कार्यान्वयन गर्छु, एउटा चाहिँ लङ टर्मका योजनाहरू पनि कार्यान्वयन गर्छु भनेर जुन भन्छ भने यो चाहिँ राम्रै काम हो भन्ने लाग्दछ र सुरुवात पनि राम्रै लाग्यो। अब विद्यमान कानुनहरू अब्स्टाकल छ भने यही सरकारलाई संशोधन गर्ने अधिकार पनि छ, किन भन्दाखेरि झन्डै झन्डै दुई तिहाई बहुमतको सरकार हो र जहाँसम्म एउटा अर्को राष्ट्रपाललाई पनि उप सभामुख दिएको कारणले उसलाई पनि सहमति दियो भने दुई तिहाईभन्दा बढीको प्रतिनिधि सभामा नै उसको उपस्थिति रहन्छ। प्रतिनिधि सभा उपस्थित भइसके पछाडि जति पनि कानुनहरू अब्स्टाकल छन् भने त्यो संशोधन प्रतिनिधि सभाले बहुमतले गर्न सक्छ र प्रतिनिधि सभाबाट उत्पत्ति भयो भने राष्ट्रिय सभामा लैजान सक्ने र राष्ट्रिय सभाले पारित गरेन भने पनि प्रतिनिधि सभाले फेरि बहुमतबाट पारित गरिदियो भने कानुन पनि संशोधन हुन सक्ने र त्यस्ता कानुनहरू छैनन्, ग्याप छ भने पनि कानुन फेरि बनाउन सक्ने भनेपछि अहिले चाहिँ सरकारले सुशासन दिन सक्छु भन्ने चाहिँ उसको इच्छा शक्ति हुन्छ भने त्यस्तो कामहरू गर्न सक्ने सहजै रूपमा देख्न सकिन्छ।
यता सरकारले निजी क्षेत्रसँगको सहकार्यमा रासायनिक मल कारखाना स्थापना गर्ने घोषणा गरेसँगै कृषि क्षेत्रमा दीर्घकालीन सुधारको बहस फेरि तातिएको छ। राष्ट्रिय प्रतिबद्धतामा दस्तावेज मार्फत आएको यो योजना नयाँ भने होइन, तर यसअघि 2046 को राजनैतिक परिवर्तनपछि हरेक जस्तो बजेटमा दोहोरिँदै आएको प्रतिबद्धता पनि हो, जसले अहिलेसम्म ठोस रूप लिन भने सकिरहेको छैन। नेपालमा कृषिका लागि आवश्यक रासायनिक मल पूर्ण रूपमा आयातमा निर्भर छ। हरेक बाली सिजनमा किसानले मल अभाव झेल्नु परेको छ। लामो लाइन, कालो बजारी र ढिलासुस्ती सामान्य समस्या बनेका छन्। यस्तो अवस्थामा स्वदेशमै मल उत्पादन गर्ने अवधारणा नीतिगत रूपमा सही देखिए पनि यसको कार्यान्वयन विगतमा किन असफल भयो भन्ने प्रश्न अझै पनि बाँकी छ। तर अबको सरकारले यो नीति कसरी कार्यान्वयन गर्छ, सीआईएनसँग कुरा गर्दै कृषि अर्थविज्ञ कृष्ण पौडेलले भन्नुभयो।
मागेर कुबेर बन्ने जस्तै कुरा हो यो, हैन? धेरै खर्चिलो मल कारखाना, किनभने हाम्रो आफ्नो उत्पादन भएर आन्तरिक राष्ट्रबाट बनाउने हाम्रो उन्नति भएर त्यो सम्भव भएको भए ल ठिक छ, अब बाहिरबाट सधैँ कति किन्ने, अहिले संक्रमण कालका लागि चाहिँ कारखाना बनाऊ भन्दा संक्रमण कालको अर्थमा हामीले विश्वास गर्न पनि सकिन्थ्यो होला। मैले अहिले प्राविधिक कुरा गरेँ, तपाईँले ठुलो कारखाना खोल्ने, ठुलो बाटो बनाउने, ठुलो चाहिँ हाइड्रो निकाल्ने भन्दा बित्तिकै दलालहरू चलखेल गरिहाल्छ।
यसैबीच राष्ट्रिय प्रतिबद्धता पत्रको मस्यौदा मार्फत सार्वजनिक गरेको योजना अन्तर्गत उच्च सतर्कता केन्द्र स्थापना गरी रियल टाइम निगरानी गर्ने गरी वन डढेलो तथा आगलागीका जोखिमलाई नियन्त्रण गर्न ड्रोन र स्याटेलाइटको प्रयोग गरिने पनि बताइएको छ। तर यस विषयमा रोकथाम तथा तत्काल काम गर्न सकिने हो होइन भन्ने विषय भने अझै अन्यल रहेको छ। रोकथाम गर्न सकिने वन डढेलोका विज्ञ सुन्दर शर्माले सीआईएनसँग कुराकानी गर्दै भन्नुभयो।
त्यो भयो भने केही सहज हुन्छ। जस्तो अहिलेसम्म हाम्रो चाहिँ अब दमकल छ र अलिकति पोर्टेबल फायर पम्प भन्ने त्यो अलिकति नजिक दमकल नजाने ठाउँमा पनि हामीले गरिराखेको छौँ प्रयोग, होइन? दमकल र पोर्टेबल फायर पम्प अनि कुनै ठाउँमा हेलिकप्टर चाहिँ प्रयोग गरिराखेको हो नेपालमा पनि। तर अब ड्रोनै आयो र त्यहाँबाट हामीले के के केमिकलहरू लिएर माथि नै अथवा अलिकति हाइटमा घरमै आगो लागेको छ भने पनि त्यो केमिकल फालेर के गर्न सक्यौँ भने अझ सहज हुन्छ भन्ने नै हो। अब फायर बल भनेर अहिले पनि प्रयोग त भइरहेको छ, हाम्रो सशस्त्र प्रहरीहरूले प्रयोग गर्नुहुन्छ।
सीआईएनसँग कुराकानी गर्दै वन डढेलो विज्ञ राजेन्द्र शर्माले गएको एक वर्षमा देशका 665 स्थानमा वन डढेलो लाग्दा 2 जनाको मृत्यु भएको र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार एक वर्षमा डढेलोका कारण 5वटा घर जलेको र 14वटा चौपाए डढेलोमा परेर मृत्यु भएको समेत जानकारी दिनुभएको छ। अहिले पनि देशका 15 स्थानमा डढेलो लागिरहेको पनि बताइएको छ।
सरकारले 5 वर्षभित्र 15 लाख नयाँ रोजगारी सिर्जना गर्ने र मुलुकको अर्थतन्त्रलाई 1 खर्ब डलर पुर्याउने महत्वाकांक्षी लक्ष्यसहितको प्रतिबद्धता पत्रलाई अगाडि बढाउँदा विशेषज्ञहरूले विभिन्न प्रतिक्रियाहरू दिएका छन्। मस्यौदा मुख्य गरी कृषि, पर्यटन, पूर्वाधार, ऊर्जा, खनिज, सहकारी तथा लघु वित्त लगायतका समग्र अर्थतन्त्रको सुधारलाई समेटिएको छ। बजारमा हुने गरेका विभिन्न नीतिगत दोहन, कार्टेलिङ, अस्वस्थ प्रतिस्पर्धा, कृत्रिम अभावको अन्त्य गरी नवप्रवर्धन, उद्यमशीलता र स्वस्थ प्रतिस्पर्धा प्रोत्साहन गरी उद्योग मैत्री व्यावसायिक वातावरण निर्माण गर्ने गरी मस्यौदालाई अगाडि सारिएको छ। यसैबीच सरकारले ल्याएको प्रतिबद्धता पत्रमा एआईलाई प्राथमिकता दिने र त्यसबाट बौद्धिकता र कम्युनिकेसन लगायतका विभिन्न क्षेत्रमा छलाङ मार्ने उद्देश्य राखिएको छ। आम मानिसहरूदेखि सरकारलाई बेला बखतमा प्रभाव पारिरहने सामाजिक सञ्जालको व्यवस्थापन र नियमनका विषयमा पनि विशेष प्राथमिकता दिने भएको छ। 5 वर्षमा नेपाललाई एआई र कम्युनिकेसन शक्ति बनाउने लक्ष्यसहित सरकारले ल्याएको यो प्रतिबद्धतालाई प्रविधिसँग जोडेर अगाडि बढाउनु पर्ने चुनौती सँगसँगै रहेको छ।
काठमाडौँ महानगरपालिकाले नयाँ वर्षको अवसर पारेर रात्रिकालीन बस सेवा पुनः सञ्चालनमा ल्याएको छ। यसअघि पटक पटक सञ्चालन र बन्द हुँदै आएको रात्रिकालीन बस सेवा हिजो बेलुका 8 बजेदेखि पुनः सञ्चालनमा ल्याइएको हो। महानगरका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले साझा यातायातको सहकारीमा शुरू भएको उपत्यकाको केही रूट वा रात्रिकालीन बस सेवा शुरू गरिएको समेत जानकारी दिनुभएको छ। उहाँले यो बस सेवाले काठमाडौँको नाइट इकोनोमी र रात्रिकालीन सुरक्षालाई नयाँ उचाइमा लिने समेत विश्वास व्यक्त गर्नुभएको छ। उहाँका अनुसार दिवा सेवामा लाग्ने टिकट दरमा नै रात्रि सेवाको बसमा सञ्चालन ल्याइने समेत बताउनु भएको हो।
सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा स्थानीय जातका बिउ बिजनलाई सुरक्षित राख्ने उपाय,
यदि तराईमा हामीले त्यस्ता भकारीहरूलाई चाहिँ रेज बेल्ट बनाएर चाहिँ राख्न सकियो भने तराईमा पनि त्यस्ता धानका बिउहरू संरक्षण गरेर आफ्नै घरमा भएको बिउ चाहिँ फेरि रिप्लिकेट गर्न सकिन्छ।
दुवै पक्षको अडानका कारण कांग्रेस विवाद चुलिँदै नगदमा सुनचाँदी कारोबारमा थप कडाई लगायतका खबर र कार्टुन बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
के तपाई दाँतको कुनै पनि समस्या भएर भौतारिनु भएको छ? यदि त्यसो हो भने अब चिन्ता नलिनुहोस्।
हजुर, विगत 21 वर्षदेखि बिरामीहरूको मन जित्दै आइरहेको यस स्वर्गद्वारी डेन्टल क्लिनिक दाँत उपचार केन्द्र तुलसीपुर 5 बीपी चोकमा नै रहेको सहर्ष जानकारी गराउँदछौ।
हामी कहाँ उपलब्ध सेवाहरू: नयाँ दाँत राख्ने,
दाँत निकाल्ने, झिक्न नपर्ने गरी दाँत राख्ने,
दाँत भर्ने, दाँत सफा गर्ने,
दुखेको दाँतलाई उपचार गरी नदुख्ने बनाई भर्ने,
गिजा सुन्निने, गिजाबाट रगत आउने, मुख गन्हाउने आदि समस्याको भरपर्दो उपचार सेवा।
सम्पर्क स्वर्गद्वारी डेन्टल क्लिनिक, दाँत उपचार केन्द्र, तुलसीपुर 5 बीपी चोक पश्चिमतर्फ, भाडा पसल रहेको माथिल्लो तलामा। सञ्चालक डाक्टर सागर छेत्री र dental hygienist Poshan Raj Kadel. Mobile number 9856038443 र 9810859772। कुनै पनि पिसानी तथा पेलानीको काम गर्नु परे अब पवन तेल मिललाई नै सम्झनुहोस्।
हजुर, हामी कहाँ आधुनिक मिलबाट सबै प्रकारका पिसानी तथा पेलानीको काम गरिन्छ। साथै आवश्यकता अनुसार लोकल शुद्ध तोरीको तेल तथा गहुँ, मकै, फापर, कोदो लगायतका पिठो पनि उपलब्ध छ।
सम्पर्क पवन तेल मिल, तुलसीपुर 9 पुलचोक बेलुवा जाने बाटो 12 घरमाथि पश्चिमतर्फ। Proprietor Dinesh Kumar Khadka. Mobile number 9841705565। सधैँ सेवा गर्ने मौका दिनुहोस्।
तपाई सुन्दै हुनुहुन्छ रेडियो प्रकृति 93.4 मेगाहर्ज।
बजारको व्यवस्था पनि गर्दैछन् नि।
ओहो, धन्यवाद नानी। अब त म जलाउँदै जलाउँदिन। अवशेष त मेरो धन रहेछ नि।
बाली अवशेष जलाउँदा धुवाँ, प्रयोग गर्दा आमदानी र स्वस्थ भविष्य।
बाली अवशेष नजलाऊ, वातावरण र स्वास्थ्य जोगाऊ।
एकीकृत पर्वतीय विकास केन्द्र इसिमोड, राष्ट्रिय कृषक समूह महासंघ नेपाल र सामुदायिक रेडियो प्रसारक संघ अकोराब नेपालद्वारा जनहितका लागि जारी सन्देश।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com तथा मोबाइल एप CIN र नेपाली पात्रोबाट पनि CIN को साझा खबर सुन्दै हुनुहुन्छ। अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाका खबरहरू।
आजको कान्तिपुरको पहिलो पृष्ठमा लागू औषध कारोबारीलाई समात्न सिधै गोली, तर कारोबार बढेको बढे शीर्षकको खबर प्रकाशित छ। लागू औषध सम्बन्धी कसुरमा 2079-80मा 4100 मुद्दा दर्ता भएकोमा आर्थिक वर्ष 2080-81मा 4424 र आर्थिक वर्ष 2081-82मा 5110 मुद्दा दायर भएका छन्। त्यस्तै त्रिवीका अतिक्रमित जग्गा फिर्ता गराउने निर्णय कार्यान्वयनमा अवरोध शीर्षकमा सुदीप कैनीले खबर लेख्नु भएको छ। जग्गा फिर्ता लिने र अतिक्रमणमा संलग्नलाई कानूनी कारवाही प्रक्रिया अघि बढाउने निर्णय एक सातासम्म पनि कार्यान्वयन हुन सकिरहेको छैन। त्यस्तै दुर्गम गाउँकी सरिता सिस्टर शीर्षकमा तुलाराम पाण्डेले कालीकोटबाट खबर लेख्नु भएको छ। त्यस्तै नगदमा सुनचाँदी कारोबारमा थप कडाई शीर्षकमा कान्तिपुरको भित्री पृष्ठमा खबर प्रकाशित छ। सुनचाँदी लगायतका बहुमूल्य धातुको कारोबारमा कडाई गरिएको छ। सम्पत्ति शुद्धिकरण निवारण नियमावलीमा रहेको उक्त व्यवस्था कार्यान्वयनका लागि भन्दै आन्तरिक राजस्व विभागले बहुमूल्य धातु कारोबार गर्ने संस्थाका लागि निर्देशन जारी गरेको हो। त्यस्तै कान्तिपुरकै भित्री पृष्ठमा सरकारको प्रतिबद्धता 15 लाख नयाँ रोजगारी 1 खर्बको अर्थतन्त्र शीर्षकमा खबर प्रकाशित छ भने पूर्व मन्त्री खड्का विरुद्ध भ्रष्टाचार र राजस्व छलीमा पनि अनुसन्धान शीर्षकमा अर्को खबर प्रकाशित छ। यसलाई मातृका दाहालले लेख्नु भएको छ। सम्पत्ति शुद्धिकरणको कसुर अनुसन्धानमा तानिएका खड्कामाथि अन्य कसुरमा अनुसन्धान गर्न अख्तियार र राजस्व अनुसन्धान विभागलाई पत्र काटिएको छ। त्यस्तै सरकारले ल्यायो राष्ट्रिय प्रतिबद्धताको मस्यौदा शीर्षकमा पनि खबर प्रकाशित छ भने 13 वर्षपछि पालिकामै सर्यो साइपालको कार्यालय शीर्षकमा अर्को खबर छ। त्यस्तै भित्री पृष्ठमा दुवै पक्ष अडानमै टाढिँदा कांग्रेस एकता शीर्षकमा अर्को खबर छ। पूर्व सभापति शेरबहादुर देउवा पक्षले समानान्तर गतिविधि नरोकेपछि कांग्रेसको एकता प्रयास झन टाढिएको छ। देउवा समूहका नेता पूर्णबहादुर खड्काले पार्टीको लेटर हेड प्रयोग गरेर कार्यवाहक सभापतिकै हैसियतमा गतिविधिलाई निरन्तरता दिन थालेपछि संस्थापन पक्ष आक्रोशित बनेको छ। खड्काको गतिविधिलाई कारवाहीको विषय बनाउन तारामान गुरुङ नेतृत्वको केन्द्रीय अनुसन्धान समितिको बैठक आज बोलाइएको छ। नेता शेखर कोइराला र देउवा समूहभित्रै पनि खड्काको समानान्तर गतिविधिको आलोचना हुन थालेको छ। त्यस्तै कान्तिपुरमै अर्को खबर प्रकाशित छ। जटिलतर्फ सेवा संरक्षण योजना बिना नै मापदण्ड लेखाजोखा बिना डोजर शीर्षकमा पोखराको खबर पनि प्रकाशित छ।
नयाँ पत्रिका दैनिकको पहिलो पृष्ठमा मन्त्रीहरूका लागि भाडाको घर खोज्दै शहरी विकास मन्त्रालय शीर्षकमा शिवहरि घिमिरेले लेख्नु भएको छ। नयाँ मन्त्रीहरूका लागि सरकारी क्वार्टर अपुग भएपछि शहरी विकास मन्त्रालयले भाडाका घर खोज्न थालेको छ। क्वार्टर अपुग भएपछि 7 मन्त्री आफ्नै तरिकाले बसिरहेका छन्। उनीहरूका लागि मन्त्रालयले भाडाका घर खोज्न थालेको हो। भैँसेपाटीको क्वार्टर पुनर्निर्माण नहुँदासम्म मन्त्रालयले शहरी सरकारी भवन तथा निजी भवनमा क्वार्टरको व्यवस्था गर्नेछ। अर्थमन्त्री स्वर्णिम वाग्ले, परराष्ट्र मन्त्री शिशिर खनाल, संचार मन्त्री विक्रम तिमल्सिना, सामान्य प्रशासन मन्त्री प्रतिभा रावल, महिला तथा बालबालिका मन्त्री सीता बादी, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादव र कृषि मन्त्री गीता चौधरी लगायतको लागि आवासको खोजी भइरहेको छ। त्यस्तै गरी नयाँ पत्रिका दैनिकमै लेखिएको छ, दक्षिणी सीमामा थप 2200 सशस्त्र प्रहरी परिचालन, सीमा सुरक्षा र सीमावर्ती अपराध नियन्त्रणका लागि भारतसँगको सीमा नाकामा थप 2000 सशस्त्र प्रहरीलाई खटाइएको छ। त्यस्तै गरी आफ्नो सम्धिलाई तालिममा पठाउने निर्देशक रिजालको चलखेल असफल, नयाँ पत्रिका दैनिकमै लेखिएको छ। नेपाल वायुसेवा निगमका अपरेसन विभागका निर्देशक क्याप्टेन सुभाष रिजालले आफ्ना सम्धि रोशन कोइरालालाई चलखेल गरी तालिममा विदेश पठाउने प्रयास गरेका थिए, त्यो असफल भएको छ। समाचार प्रकाशित भएपछि उनको यो करतुत बाहिर आएको हो। त्यस्तै गरी नयाँ पत्रिका दैनिकमै कांग्रेसको जरा अभियानमा देउबा समूहले बहिष्कार गर्यो शीर्षकमा खबर लेखिएको छ। कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउबा समूहले पार्टीको जरा अभियान बहिष्कार गरेको छ। हिजोबाट सुरु भएको यो अभियान वैशाखभर जारी रहने बताइएको थियो, तर कांग्रेसले यसलाई असहयोग गरेको छ। साथै अन्य विवादका कारण पनि कांग्रेसभित्रको विवाद चुलिँदै गएको छ। गगन थापाले खड्का समूहको गतिविधिप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। कांग्रेसमा संस्थापन र इतर पक्षबीच विवाद चुलिरहेका बेलामा सभापति गगन थापाले हिजो पूर्णबहादुर खड्कालाई कारबाहीको समेत संकेत गर्नुभएको छ। त्यस्तै गरी नयाँ पत्रिका दैनिकमै लुटेरा विरुद्ध प्रहरीको गोली प्रहार नीतिका कारण उपत्यकामा चोरी र लुटपाटका घटनामा कमी आयो शीर्षकमा टेकराज थामीले लेख्नु भएको छ। पछिल्लो केही समय यता काठमाडौँ उपत्यकामा चोरी र लुटपाटका घटनामा कमी आएको छ। प्रहरीले चोर र लुटेरा विरुद्ध कडा रूपमा कारवाही अगाडि बढाएको र चोरी तथा लुटपाटमा संलग्नलाई गोली समेत चलाउन सक्ने प्रावधान भएपछि यस्ता घटनाहरूलाई नियन्त्रण गर्न सजिलो भएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। त्यस्तै गरी स्थानीयले अख्तियार र प्रशासनलाई लाइट जडान नै नगरिकन करिब 8 लाख भुक्तानी गरेको विरुद्धमा सिरामा उजुरी दिएका छन्। सिराको कल्याणपुर नगरपालिकामा कर्मचारी, जनप्रतिनिधि र व्यवसायीको मिलोमतोमा काम नहुँदै भुक्तानी गरी सरकारी रकम अपचलन गरेको आरोप लगाउँदै स्थानीयले छानबिनका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग र स्थानीय प्रशासनलाई गुहार मागेका छन्।
साझा खबरमा अब विदेशका खबर। पाकिस्तानले दोस्रो चरणको वार्ताका लागि अमेरिका र इरानसँग नयाँ प्रस्ताव अघि सारेको छ। क्षेत्रीय तनाव बढ़िरहेका बेला यस्तो पहललाई सम्भावित समाधानतर्फको महत्वपूर्ण कदमका रूपमा हेरिएको छ। त्यस्तै बेलायती अर्थमन्त्री रेचल लिभ्सले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको इरानसँगको युद्धलाई मूर्खतापूर्ण भनी टिप्पणी गर्नुभएको छ।
उहाँले अन्तर्राष्ट्रिय मुद्रा कोषको बैठकका लागि वासिङटन जानुअघि डेली मिररसँग उहाँले कुराकानी गर्दै यस्तो बताउनु भएको हो। त्यस्तै इरानका बन्दरगाह वरपर अमेरिकाले लागू गरेको नाकाबन्दीप्रति चीनले तीव्र असन्तुष्टि जनाउँदै खतरनाक र गैर जिम्मेवारपूर्ण कदम रहेको समेत व्याख्या गरेको छ। त्यस्तै संयुक्त राष्ट्रसंघका लागि इरानी राजदूतले इरानको सार्वभौम सत्ताको उल्लंघन गरेको भन्दै संयुक्त राष्ट्र संघलाई अमेरिकी सैनिकलाई कारवाही गर्न आग्रह गरेको छ। संयुक्त राष्ट्रसंघका महासचिवलाई यस्तो आग्रह गरिएको हो। र बिहारका मुख्यमन्त्री नीतिश कुमारले हिजो पदबाट राजीनामा दिनुभएको छ। उहाँको राजीनामासँगै बिहारको राजनीतिमा करिब 2 दशकभन्दा लामो समयदेखि कायम रहेको एक युगको अन्त्य भएको छ। नीतिश कुमारले नोभेम्बर 20, 2025मा दशौं पटक मुख्यमन्त्रीका रूपमा शपथ लिनुभएको थियो। यो सँगै अब बिहारमा भारतीय जनता पार्टी भाजपाले पहिलो पटक आफ्नै नेतृत्वमा सरकार गठन गर्नेछ। त्यसका लागि सम्राट चौधरीलाई तयार पारिएको पनि बताइएको छ।
साझा खबरमा अब खेल खबर। सन्दीप लामिछानेको कप्तानीमा रहेको बागमती प्रदेशले नयाँ सिजनको जय ट्रफी क्रिकेट प्रतियोगितामा स्थान सुरक्षित गर्न सकेन। चालु प्रधानमन्त्री एक दिवसीय क्रिकेट प्रतियोगितामा हिजो बागमती आफ्नो अन्तिम खेलमा पराजित हुँदै शीर्ष 6 स्थानमा रहन असफल भएको हो। जनकपुरको मैदानमा लुम्बिनी प्रदेशसँग 34 रनले बागमती पराजित भएको हो। प्रधानमन्त्री कपमा शीर्ष 6 टोली बीच मात्र जय ट्रफी हुनेछ। क्यानले यस पटक 6 टोली बीच जय ट्रफी हुने घोषणा गरेको थियो। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधिका लागि त्रिभुवन आर्मी क्लब र सुदूरपश्चिम प्रदेशबीच खेल हुनेछ। यी दुई टोलीबीच शुक्रबार फाइनल खेल हुँदैछ। आर्मीले सोमबार कोशीलाई हराएर शीर्ष स्थान पक्का गरेको हो। मध्य प्रदेश पराजित भएपछि सुदूरपश्चिम दोस्रो स्थानमा रहने भएको हो। आर्मीले एपीएफसँग समान 1 अङ्क बाँडेको थियो। यो खेल वर्षाका कारण रद्द भयो। उपाधि भिडन्तमा प्रतिद्वन्दी सुदूरपश्चिमलाई आर्मीले 7 विकेटले हराएको थियो। यसैबीच घरेलु टोली सम्राट स्पोर्टिङ क्लब 38औं संस्करणको विराट गोल्ड कप फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। शहीद मैदानमा हिजो भएको अन्तिम क्वार्टर फाइनलमा भारतको झारखण्ड स्थित वर्षमुण्डा स्पोर्ट्स क्लबलाई 3-1 गोल अन्तरले पराजित गर्दै सम्राटले अन्तिम चारको यात्रा तय गरेको हो। एक गोलले पछि परेको स्थिति उल्टाउँदै सम्राटले बाजी मारेको हो। अब फाइनल प्रवेशका लागि वैशाख 3मा सम्राटले चर्च बोइज युनाइटेडसँग प्रतिस्पर्धा गर्नेछ। यसैबीच उपाधि दावेदार मच्छिन्द्र फुटबल क्लब क्वार्टर फाइनलमै सीमित भएको छ। नेपाल पुलिसले मच्छिन्द्रलाई तेस्रो क्वार्टर फाइनलमा सडन डेथमा हराएको हो। जितसँगै पुलिसले अन्तिम चारको स्थान पक्का गरेको छ। यसैबीच सूर्य नेपाल गल्फ टुर अन्तर्गतको छैटौं प्रतियोगिता सूर्य नेपाल एनपीजीए म्याच प्ले आजदेखि रोयल नेपाल गल्फ क्लबमा सुरु हुँदैछ। 3 दिनसम्म चल्ने यस प्रतियोगितामा 15 देखि 17 अप्रेलसम्म प्रतियोगिता हुनेछन्। सिजन 2024-25 को अर्डर अफ मेरिटका शीर्ष 16 खेलाडीहरूले प्रतिस्पर्धा गर्नेछन्।
स्थानीय जातका बिउ बिजनलाई सुरक्षित राख्ने उपाय सहितको कुराकानी र कार्टुन लगायतका सामग्री बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
कोहलपुर मेडिकल कलेजका मानसिक तथा नशारोग विशेषज्ञ डाक्टर मोहन बेलबासे पानस मेडिको फर्मा तुलसीपुरमा आउने बारे अत्यन्त जरुरी सूचना।
डाक्टरद्वारा उपचार हुने रोगहरू।
छारे रोग, मिर्गी रोग, बाख्रे रोग, बेला बेलामा बेहोस हुने, लामो समयदेखि टाउको दुख्ने, मुटुको धड्कन बढ्ने, शरीर काप्ने, पसिना आउने, झस्कने, तर्सने भएमा, निद्रा नलाग्ने, बढी निद्रा लाग्ने, शरीर झमझम गर्ने, पोल्ने वा दुख्ने, काम गर्न मन नलाग्ने, दिक्क लाग्ने भएमा, यौन इच्छामा कमी, रक्सी तथा नशालु पदार्थ सेवन, बढी बोल्ने, रिसाउने, झर्कने, दिमागमा एउटै कुरा बारम्बार दोहोरिरहने र एउटै काम बारम्बार गर्नुपर्ने भएमा,
बालक वा वृद्धहरूमा कुनै पनि किसिमको असामान्य व्यवहार देखा परेमा, एक्लै बरबराउने, बिना कारण हाँस्ने, रुने, एकान्तमा बस्ने जस्ता लक्षणहरू देखा परेमा तुरन्त सम्पर्क राख्नुहोला।
बिरामी चेक जाँच हुने मिति वैशाख 6 गते आइतबार र 7 गते सोमबार बेलुकासम्म।
सोमबारका लागि बिरामीले पहिले नै नाम दर्ता गराउनु पर्नेछ। सम्पर्क पानस मेडिको फर्मा, तुलसीपुर 5 दाङ, राप्ती प्रादेशिक अस्पताल अगाडि।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
गरेका छौं।
धुले ब्याट धानको बिउ लगाउन सिकाउने, जसले गर्दाखेरि हामीलाई टाइमली नै वर्षा भएन भनेदेखि पनि हामीले अल्टरनेटिभ ब्याड चाहिँ तयार पारेको हुन्छ, त्यसरी नै काम गर्न सकेला। अर्को चाहिँ मोर एबाउट लङ रन, जस्तो कि हामीले हाम्रा कुवा तराईमा भएको, स्पेसली तराईको कुरा गर्दाखेरि कुवा, पोखरी, तलाउ जुन हाम्रो ह्यान्ड पम्प नजिकै छ त्यसमा चाहिँ सानसाना पाउन्डहरू रिजर्भेसन वाटर फ्लो रिचार्जको लागि चाहिँ त्यस्ता पाउन्डहरू बनाउन सकियो भनेदेखि जमिनमा कम्तीमा पानीको रिचार्ज भइरहेको छ र हामीले यदि पानी परेन भने पनि ट्युबवेलबाट पानी सप्लाई गरेर हाम्रो धान खेत भिजाउन सकिन्छ। यस्ता कुरा चाहिँ हामीले एन्टिसिपेटरी एक्टिभिटिज गर्न सकियो भने किसानले योबाट चाहिँ र यो समयअनुसार चाहिँ हामी जलवायु परिवर्तन लड्दै जान सक्छौँ।
तराईमा अहिलेको सिजन भनेको अत्यधिक गर्मी हुने सिजन हो होइन? त्यस पछाडि लगत्तै हामी बर्खे सिजन सुरु हुन्छ, बर्खामा धानहरू रोपिन्छ। हामी आफ्नो उत्पादनलाई वृद्धि गर्नलाई जहिले भेटनरी या त अरू स्टोरको चाहिँ भर पर्ने गर्छौँ, अर्थात् धानको बिउको लागि। यो अवस्थामा चाहिँ किसानहरूले कसरी त्यसको संरक्षण गर्न सक्छन्?
हामीसित परम्परागत हिसाबले चाहिँ हाम्रा भनौँ न धानका चाहिँ जातहरू चाहिँ धेरै गुणस्तरका पनि छन्, जस्तो कि ड्राउट टोलरेन्स जुन चाहिँ हाम्रो सुक्खा मौसममा चाहिँ त्यो एडाप्ट गर्ने भेराइटीहरू छन्। ती इम्प्रुभ भेराइटी जसले चाहिँ हामीले चाहिँ त्यो इम्प्रुभ भेराइटी जुन चाहिँ अर्को सिजनमा अर्को सिजनमा पनि लगाउन सकिने, चाहिँ हाम्रो स्टोर गर्न सकिने चाहिँ भेराइटीहरूलाई चाहिँ ड्राउट टोलरेन्ट भेराइटीहरूलाई चाहिँ प्रमोट गर्न सकियो यदि ड्राउटको केसमा। त्यस्तै गरेर फ्लडको केसमा हामीसित पहिल्यैदेखि पनि त्यस्ता भेराइटीहरू छन्। परम्परागत किसानलाई चाहिँ धेरै चाहिँ पानी परेको बेलामा चाहिँ कस्तो धान चाहिँ बाढीले चाहिँ लैजाँदैन भन्ने कुरा पनि छ। त्यस्ता ड्राउट फ्लड टोलरेन्ट भेराइटीलाई चाहिँ स्थानीय स्तरमै कन्जर्भेसन ट्रेडिसनल हिसाबले चाहिँ घरमै स्टोरेज गरेर राख्न सकियो भनेदेखि त्यो स्टोरेज टेक्निक मार्फत त्यो पनि फ्लड रिजिलियन्ट स्टोरेज टेक्निकहरू, जस्तो कि तपाईँले चाहिँ घर बनाउँदाखेरि रेज बेड बनाउनु छ भनेदेखि यदि तराईमा हामीले त्यस्ता भकारीहरूलाई चाहिँ रेज बेल्ट बनाएर चाहिँ राख्न सकियो भने तराईमा पनि त्यस्ता धानका बिउहरू संरक्षण गरेर आफ्नै घरमा भएको बिउ चाहिँ फेरि रिप्लिकेट गर्न सकिन्छ।
तराईमा चाहिँ समथल भूभाग, पहाडको भिरालो जमिन र हिमालमा कस्ता खालका खेती प्रणाली अपनायो भने किसानहरूले अझ बढी फाइदा लिन सक्छन्?
अब हामीले चाहिँ यसमा चाहिँ अलिकति पहाडको कुरा गर्नुहुन्छ भने हाम्रो त जमिन त साना छन्, हाम्रा किसानको जमिन सानो छ, धेरै के अरे उब्जनी गर्न सकिने बालीहरू लगाउन सकियो। तल्लो लेयरमा चाहिँ अदुवा जुन चाहिँ हाई अदुवा, कार्डामम डिफ्रेन्ट लोकेसन अनुसार चाहिँ हाई भ्यालु क्रपलाई प्रमोट गर्ने र त्यसलाई माटोलाई चाहिँ नबगोस् भनेर हामीले चाहिँ विभिन्न किसिमको अन्य ट्री लेभल, जस्तो कि चाहिँ किसानले तल्लो लेभलमा अदुवा लगाउँछन् भने माथिल्लो लेभलमा फ्रुट्स जुन चाहिँ हाई भ्यालु उत्तिकै इन्कम दिने छ। त्यसपछि अझै डाले घाँस बिचबिचमा छेउछेउमा डाले घाँस लगाउन सकियो भने, किनभने हाम्रो फार्मिङ त इन्टिग्रेटेड फार्मिङ छ।
बिउ बिजनका जानकार तथा कृषि विज्ञ प्रचण्ड कटेलसँगको यो कुराकानीसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित सीआईएनको बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
संघीय संसदका सदस्यहरूलाई पुनः स्वकीय सचिव राख्न दिने तयारी, अन्य दलका घोषणा पत्रलाई समेत समेटेर सरकारद्वारा राष्ट्रिय प्रतिबद्धता पत्र सार्वजनिक। नेपाल प्रथम नेपाली प्रथम सहितको सुधार योजना।
त्रिवीका अतिक्रमित जग्गा फिर्ता गराउने निर्णय कार्यान्वयनमा अवरोध। चुरे क्षेत्रको संरक्षणका लागि प्राधिकरण गठन गरिने। लागु औषध कारोबार बढेको बढे।
दुवै पक्षको अडानका कारण कांग्रेस विवाद चुलिँदै पूर्व मन्त्री दीपक खड्का विरूद्ध भ्रष्टाचार र राजस्व छलीमा पनि अनुसन्धान। नगदमा सुनचाँदी कारोबारमा थप कडाई।
अमेरिका इरान बीच दोस्रो वार्ता गराउने पाकिस्तानको प्रस्ताव। बिहारमा नीतिश युगको अन्त्य। भाजपाका सम्राट चौधरी मुख्यमन्त्री बन्दै।
र विराट गोल्ड कपमा सम्राट सेमी फाइनलमा, मच्छिन्द्र क्वार्टर फाइनलमा सीमित। प्रधानमन्त्री कप क्रिकेटको उपाधिका लागि शुक्रबार हुने खेलमा आर्मी र सुदूर भिड्ने। सूर्य नेपाल एनपीजीएल आजदेखि शुरू हुने।
साझा खबरको अन्त्यमा कार्टुन हामीले फितकुली.कमबाट लिएका छौं। फितकुली.कमले दिएको यस कार्टुनमा नयाँ वर्षको उमङ्ग सँगसँगै नयाँ नेपाल परिवर्तनको आशा गरिएको छ र धेरैलाई अपेक्षा छ आफूले पनि केही पाउँछु कि भनेर। यहाँ यस्तो नियुक्ति खानको लागि भनेर पहिलाको जस्तै गरी मन्त्रालयको बोर्ड देखाइएको छ र त्यहाँ नियुक्ति खानको लागि नजिकका मान्छेहरू अगाडि पुगेका छन् र त्यहाँ यस्तो लेखिएको छ, पुरानो पुरानो नेपाल, पुरानै शैली, परिवर्तन हुने भएन मानिसहरूको नियुक्ति खाने शैली।
हवस् प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई दीपक आचार्य र सन्तोष गन्धर्व विदा भयौं। तपाईँको आजको दिन शुभ होस्। नमस्कार।